साथीहरू नमस्कार। आजको यस भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियोमा हामीले बालबालिकाहरूको लागि 11वटा नैतिक कथाहरू लिएर उपस्थित भएका छौँ। यस भिडियोमा भनिएका कथाहरू यहाँहरूले आफ्नो सानो सानो नानी बाबुहरूलाई सुनाउन सक्नुहुन्छ, जसले तपाईको नानी बाबुमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। आउनुहोस्, ढिलो नगरी भिडियो सुरु गरौँ पहिलो कथाबाट। तर त्योभन्दा अगाडि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। कथा नम्बर 1, दूरदर्शी काग। कुनै जंगलमा दुईवटा काग बस्थे। ती दुईमा घनिष्ठ मित्रता थियो। तर एकपटक ती दुईवटा कागमा एउटा विवाद चल्यो। विवादको विषय थियो, एउटै आकारका थैलामा आफूले चाहेको सामान भरेर को माथि पुग्ने। पहिलो कागले विचार गर्यो, थैलीमा कपास भर्नु ठिक होला, किनभने कपास हलुङ्गो हुन्छ। उसले थैलीमा कपास भर्यो। तर दोस्रो कागले आकाशतिर हेर्यो र थैलीमा नुन भर्यो। दोस्रो कागले थैलीमा गरुङ्गो नुन भरेको देखेर पहिलो कागलाई हाँसो उठ्यो। आफ्नो थैली भरेपछि दुवै काग आकाशमा उड्ने तयारीमा थिए। दोस्रो कागले गरेको अनुमान जस्तै आकाशबाट पानी पर्न थाल्यो। पानीले भिजेर नुन पग्लन थाल्यो, तर कपास भने भिजेर गरुङ्गो हुँदै जान थाल्यो। एकछिनपछि नुनको थैलो भरेको काग हलुङ्गो थैली लिएर आकाशमा उड्न थाल्यो, तर कपास भरिएको थैली भने पानीले भिजेर कागले उचाल्न नसक्ने भयो। थैलीमा कपास भर्ने कागले अर्को कागलाई भन्यो, तिम्रो बादल देख्ने बुद्धिले मलाई हरायो। कथा नम्बर 2, कसौडीको छोरी। एकपटक एकजनाको घरमा केही पाहुनाहरू आए। उनका घरमा भएका भाँडाले खाना बनाउन पुगेन। घरबुढीले छिमेकमा गएर एउटा कसौडी मागेर ल्याइन्। अर्को दिन कसौडी फर्काउँदा कसौडीसँगै एउटा कचौरा पनि दिइन्। यो कचौरा किन? छिमेकीले सोधिन्। यो कचौरा हिजो राति तिम्रो कसौडीले जन्माएको हो। तिम्रो कसौडीको छोरीलाई मैले किन राख्ने भनेर ल्याइदिएकी हुँ। कस्तो अचम्म भएछ। छिमेकीले खुसी हुँदै कचौरा राखिन्। केही दिनपछि पहिले जस्तै फेरि पनि ती महिलाले कसौडी मागिन्, तर हप्तौं बित्दा पनि उनले कसौडी फर्काउने नामै लिइनन्। त्यो देखेर एक दिन छिमेकीले भनिन्, कसौडीको काम सकिएको भए फिर्ता ल्याइदिन्थ्यौ कि? के गर्ने दिदी, कसौडी त मर्यो। पहिलो छिमेकीले भनिन्, कसौडी पनि मर्छ? नहुने कुरा। उनले आश्चर्य प्रकट गरिन्, किन नमर्नु? कसौडीले छोरी जन्माउन सक्छ भने मर्न किन नसक्ने? कसौडी दिने छिमेकीले छिमेकीको चलाकी बुझिन्, तर बुझेर पनि केही जवाब दिन भने सकिनन्। कथा नम्बर 3, अनौठो औषधि। एकपटक कुनै देशमा एउटा समाचार फैलियो। समाचार थियो, केही टाढाको पहाडमा एकजना महात्मा छन्। ती महात्मासँग मानिसलाई अजम्बरी बनाउने औषधि छ। एक कान दुई कान यो समाचार राजाले पनि सुने। राजाले एकजना मन्त्रीलाई ती महात्मा कहाँ औषधि लिन पठाए। मन्त्री महिनौ लगाएर महात्मा बसेको पहाडमा पुगे, तर मन्त्री पुग्नुभन्दा 2 दिन पहिले नै महात्मा मरिसकेका रहेछन्। मन्त्रीलाई खाली हात फर्कनु पर्यो। यो खबरले राजा मन्त्रीसँग समयमै पुग्न नसकेको भनेर निकै रिसाए। मन्त्रीलाई मन्त्री पदबाट हटाएर जेलमा पठाइदिए। यो सबै घटना थाहा पाएपछि रानीले राजासँग सोधिन्, जुन मानिस आफै मर्यो त्योसँग अमर हुने औषधि कसरी हुन सक्छ? रानीको प्रश्नले मन्त्री जेलमुक्त भए र उनले खोसिएको मन्त्री पद पनि फिर्ता पाए। कथा नम्बर 4, सानो खरायोको ठूलो बुद्धि। एउटा सानो खरायो कतै जाँदै थियो। खरायोको स्यालसँग जम्का भेट भयो। स्यालले खरायोलाई समायो र भन्यो, बुझिस फुच्चे, अब त मेरो खाजा बनिस्। खरायोले भन्यो, राम्रो भयो, बरु छिटो खाऊ। खरायोको कुरा सुनेर स्याललाई अचम्म लाग्यो। स्याललाई खरायो किन मर्न चाहन्छ बुझ्ने विचार लाग्यो। स्यालले सोध्यो, हँ फुच्चे, त किन मर्न चाहन्छस्? खरायो, मलाई बाँच्ने मन छैन।
स्याल, किन? खरायो, किनभने मलाई घरमा कसैले माया गर्दैनन्। स्याल, तेरो घरमा को को छ? खरायो, मेरा काका काकी, 3 जना भाइ बहिनी र मेरो आमा बुवा हुनुहुन्छ, तर मलाई कसैले माया गर्दैन। स्याल, तेरो घर कति टाढा छ? खरायो, धेरै टाढा छैन, नजिकै छ। स्यालले विचार गर्यो, यो एउटा सानो खरायोलाई मात्र के खानु, यसको घरमा पुगेर सबैलाई खाएर टन्न हुन पर्यो। यति विचार गरेर स्यालले भन्यो, मलाई तेरो घर देखा, मलाई नमार्ने भए मात्र देखाइदिन्छु। खरायोले प्रस्ताव राख्यो, ल हुन्छ, तेरो घर देखाइदे, म केही गर्दिन। स्यालले खरायोको प्रस्ताव मन्जुर गर्यो। केही पर पुगेर खरायोले एउटा रुखमा झुन्डिएको अरिङ्गालको गोलो देखाउँदै भन्यो, ऊ सबै त्यही झोलामा छन्, मलाई मात्र त्यहाँ बस्न दिँदैनन्। स्याल दङ्ग पर्यो। स्यालले एउटा बाँस खोज्यो। बाँसले अरिङ्गालको गोलोलाई खसाल्यो। यसरी खसेका अरिङ्गालले रिसाएर स्याललाई टोक्न थाले। धेरै अरिङ्गालको टोकाइले केही बेरपछि स्याल मर्यो। फुच्चे खरायो भने स्याल मरेको देखेर झाडीभित्र नाच्दै थियो। कथा नम्बर 5, बासनाको मोल। कुनै सहरमा एउटा दुई तले घर थियो। घरको तल्लो तलामा होटल थियो। माथिल्लो तलामा एकजना मानिस डेरा गरी बस्थ्यो। डेरा गरी बस्ने मानिसले त्यो होटलमा कहिले पनि खाएको थिएन। एक दिन डेरा गरी बस्ने मानिसले होटलको मालिकलाई सोध्यो, साउजी आज किन मासु पकाउनु भएन? आज बुद्ध पूर्णिमा भएर मासु नपकाएको, तर तपाईँले कसरी थाहा पाउनुभयो? साउजीले सोध्यो। मैले तपाईँले पकाएको मासुको बासनाले खाना खान्थे, तर आज तपाईँले पकाएको बासना नै आएन, त्यसैले मैले भोकै रहनु पर्यो, डेरा गरी बस्नेले जवाब दियो। साउजीले एकछिन विचार गरेर भन्यो, त्यसो भए तिमीले मेरो मासुको बासनाको मोल तिर्नुपर्छ। डेरावालले भन्यो, बासनाको पनि मोल हुन्छ? नचाहिने कुरा। यस विषयमा वाद विवाद चल्यो। वाद विवाद चर्किएर नगरका मेयरसम्म पुग्यो। सबै कुरा सुनेर मेयरले डेरा गरी बस्नेलाई बासनाको 500 रुपियाँ तिर्नुपर्ने निर्णय सुनायो। उनको न्याय सुन्नेहरूले अचम्म मान्यो। साहुजी भने रमायो। मेयरले त्यो रुपियाँ टेबलमा राख्न लगायो। टेबलको माथि ऐना थियो। मेयरले साहुजीलाई ऐनामा देखिने रुपियाँ देखाउँदै भने, लैजाऊ तिम्रो बासनाको मोल, तिम्रो बासनाको मोल त्यो ऐनामा देखिने रुपियाँ हुन्। मेयरको न्यायले साहुजी हिस्सा पर्यो। कथा नम्बर 6, नयाँ मन्त्रालय। कुनै देशमा एकजना बुद्धिमान मानिस थियो। उसको तीक्ष्ण बुद्धि देखेर त्यस देशका मन्त्रीहरू उसको ईर्ष्या गर्थ्यो। ती मन्त्रीहरू उसलाई कुनै कुरामा चुकाएर राजालाई ऊ बुद्धिमान छैन भन्ने कुरा देखाउन चाहन्थे। एकपटक उसलाई दरबारमा बोलाएर राजाले भन्यो, त्यो टेबलमा दुईवटा गुलाबका फूल राखिएका छन्, तीमध्ये एउटा सक्कली हो र अर्को नक्कली हो। तिमीले त्यो फूललाई नछोई सक्कली र नक्कली छुट्याउनु पर्ने हुन्छ, अन्यथा तिमीले यो राज्यलाई छोड्नुपर्ने हुन्छ। त्यो बुद्धिमान भनिने मानिसले फूललाई राम्ररी हेर्यो, तर हेरेर सक्कली नक्कली छुट्याउन सकेन, किनभने ती दुवै फूल एकै नासका देखिन्थे। अनि उसले टेबल नजिकैको झ्याल खोल्यो। झ्याल खोलेको केही समयपछि नै उसले सक्कली र नक्कली फूल छुट्यायो। राजाले सोध्यो, कसरी छुट्यायो? उसको जवाब थियो, जब मैले हेरेर सक्कली र नक्कली फूल छुट्याउन सकिन अनि झ्याल खोले, झ्यालबाट मौरी भित्र आयो। सक्कली फूलमा मौरी बस्यो, तर नक्कलीमा बुबु गर्दै घुम्यो मात्र, बसेन। त्यसपछि राजाले समस्या समाधान नामको नयाँ मन्त्रालय खोलेर उसैलाई मन्त्री बनाइदिए। कथा नम्बर 7, बुद्धिमान भ्यागुतो। धेरै पहिले कुनै तलाउमा दुईवटा भ्यागुता बस्थे। तलाउमा प्रशस्त पानी थियो। ती भ्यागुता खुसी थिए। तर गर्मी सुरु हुन थालेपछि तलाउ सुक्न थाल्यो। सुक्न थालेको केही दिनपछि तलाउमा कति पनि पानी बाँकी रहेन। ती दुवै भ्यागुता पानी भएको तलाउको खोजीमा हिँडे। हिँड्दै तिनीहरूले एउटा इनार भेटे। तिनीहरूले इनारको किनारमा बसेर इनारभित्र हेरे। इनार गहिरो भए पनि प्रशस्त पानी थियो। इनार देखेर एउटा भ्यागुतो अत्यन्त खुसी भयो र भन्यो, यो इनार हाम्रो लागि अति सुरक्षित छ। पानी पनि मिठो र शीतल हुनुपर्छ। हामी यहीँ बस्नको लागि इनारमा पसौँ। अर्को भ्यागुतो बुद्धिमान र दूरदर्शी थियो। उसले भन्यो, त्यसरी हतारिनु हुँदैन मित्र। हामीले हामी बसेको तलाउ सुकेर त्यसलाई छोड्नु पर्यो। अर्को इनारमा कुद्नुभन्दा पहिले हामीले एउटा कुरा सोच्नुपर्ने हुन्छ। तलाउ जस्तै यो इनार पनि सुक्यो भने हामी कसरी बाहिर निस्कन सक्छौँ? पहिलो भ्यागुतासँग यसको जवाब थिएन। कथा नम्बर 8, कुकुर र सिंह। एक दिन एउटा कुकुर जंगलको बाटो भएर कतै जाँदै थियो। उसले आफ्नो बाटो बिर्स्यो। तब कुकुरले एउटा सिंहलाई आफ्नो तर्फ आउँदै गरेको देख्यो। कुकुरको सास रोकियो। उसले मनमनै सोच्यो, आज त मरिने भइयो। यतिकैमा उसले आफ्नो अगाडि केही सुकेका हड्डीहरू देखे। कुकुर आउँदै गरेको सिंहतर्फ पिठ्यु गर्दै बस्यो र सुकेको हड्डी चुस्दै चर्को स्वरमा भन्न थाल्यो, अरे वाह, सिंहको मासु खाएर मजा आयो। कति स्वादिष्ट मासु हुँदो रहेछ सिंहको। एउटा अझै सिंह खान पाए त बडा रमाइलो हुने थियो। आउँदै गरेको सिंहले कुकुरको कुरा सुन्यो। उसले सोच्यो, यो त बडा विचित्रको कुकुर रहेछ, सिंहलाई खाने रहेछ। हाइट, पहिला आफ्नो ज्यान जोगाउनु पर्यो। यति सोचेर ऊ पछाडि सर्यो र भाग्यो त्यहाँबाट। रुखमा बसेको एउटा बाँदरले यो सब दृश्य हेरिरहेको थियो। उसले सोच्यो, यो राम्रो अवसर हो, सिंहलाई पुरा स्टोरी सुनाउनु पर्यो, सिंह खुसी हुनेछ। सिंहसँग फ्रेन्डसिप भयो भने सधैँभरिको लागि खतरा टर्छ। ऊ सिंहको पछि दौड्यो। कुकुरले बाँदरलाई सिंहको पछि लागेको देख्यो। उसले बुझ्यो, यहाँ पक्कै केही गडबड छ। अर्कोतर्फ बाँदरले सिंहलाई कुकुरले कसरी मूर्ख बनायो भनेर पुरा स्टोरी सुनायो। सिंह रिसायो। उसले भन्यो, जाबो एउटा कुकुरले मलाई बेवकुफ बनाउने, आज यो कुकुरको बच्चालाई छाड्दिन, एकै गाँसमा समाप्त गरिदिन्छु। सिंह बाँदरलाई आफ्नो पिठ्युमा बोकेर कुकुरतर्फ आयो। कुकुरले सिंहलाई आउँदै गरेको देखेपछि फेरि एकपटक आफ्नो ज्यान जोखिममा परेको महसुस गर्यो र फेरि हिम्मत गरेर आउँदै गरेको सिंहतर्फ पिठ्यु गर्दै बस्यो र पहिलाको जस्तै हड्डी चुस्दै चर्को स्वरले सिंहलाई सुन्ने गरी बोल्न थाल्यो, यो बाँदरलाई पठाएको पनि एक घण्टा भइसक्यो, जाबो एउटा सिंहलाई पनि फकाएर ल्याउन सक्दैन त्यो बाँदर। यहाँ भोकले मेरो पेटमा मुसा कुद्न थालिसक्यो। यो सुनेर सिंहले बाँदरलाई त्यही पिठ्युबाट लडाएर आफू कुले लाम ठोक्यो। कथा नम्बर 9, सानो चराको ठुलो काम। एकपटक घरमा आगो लाग्यो र सबै आगो निभाउने प्रयास गर्न थाल्यो। त्यो घरमा चराको गुँड थियो, त्यसैले ती चराहरूले पनि आफ्नो चुचुरोमा पानी भरेर आगोमा खन्याइरहे। उनी बारम्बार गएर पानी ल्याउने र आगोमा खन्याउन थालिन्। एउटा कागले यो देखिरहेको थियो र चरालाई भन्यो, ए मूर्ख, तिमी जतिसुकै प्रयास गरे पनि तिम्रो प्रयासले यो आगो निभ्दैन। त्यसपछि चराले भन्यो, मलाई थाहा छ कि म एक्लैले यो आगो निभाउन सक्दिनँ, तर जहिले पनि जब यो आगोको कुराको उल्लेख हुन्छ म यसलाई निभाउनेमा गनिनेछु र तिमी यो सब हेर्नेमा गनिन्छौ। कथा नम्बर 10, लोभी कुकुर। कुनै समयको कुरा हो। एउटा कुकुर थियो। उसले कतैबाट खानको लागि हड्डीको टुक्रा भेट्टायो। ऊ खुसीले गदगद हुँदै हड्डीको टुक्रा मुखमा च्यापेर त्यहाँबाट गयो र खाने ठाउँ खोज्न लाग्यो। जब ऊ नदीको किनारबाट जाँदै थियो, उसको ध्यान पानीमा रहेको आफ्नै छायामा पर्यो। उसले देख्यो त्यहाँ एउटा कुकुर छ र उसको मुखमा हड्डी छ। उसले सोच्यो, त्यो पानीभित्र रहेको कुकुरको मुखबाट त्यो हड्डी खोस्न पाए कति मजा हुन्थ्यो, दुई दुईवटा पेट नि टन्न हुन्छ। यही कुरा सोच्दै ऊ पानीमा हाम फाल्यो। नदीको पानी निकै गहिरो थियो। बिचरा कुकुर पानीमा डुबेर मर्यो। कथा नम्बर 11, सिंह र किसान। कुनै जंगलको छेउमा एउटा किसानको घर थियो। किसानको एउटा छोरी थिइन्। उनी अत्यन्तै राम्री थिइन्। एक दिन एउटा सिंहले किसानकी छोरीलाई देख्यो। म तिम्रो छोरीलाई विवाह गर्न चाहन्छु। किसानकी छोरी देखेपछि सिंहले भन्यो, वास्तवमा किसान सिंहलाई छोरी दिन चाहँदैनथ्यो, तर ऊ सिंहसँग डराउँथ्यो। त्यसैले किसानले प्रस्ताव राख्यो, मेरी छोरी तिम्रा नङ्ग्रा र दारादेखि निकै डराउँछिन्, पहिले नङ्ग्रा र दारा निकाल अनि विवाहको सल्लाह गरौँला। सिंहले केटीलाई निकै मन पराएको थियो। किसानको प्रस्ताव तुरुन्तै स्वीकार गर्यो। तिमीले भने अनुसार मैले सबै दारा र नङ्ग्रा निकालिदिए। अर्को दिन बिहानै सिंह किसानको घर पुगेर भन्यो। किसानले सिंहका दारा नङ्ग्रा हेर्यो। वास्तवमा सिंहको एउटा पनि दारा र नङ्ग्रा थिएनन्। किसानकी त्यति राम्री छोरी सिंहलाई बिहे गरिदिने त कुरै भएन। त्यसैले मोटो लौराले चुट्दै किसानले सिंहलाई थपायो। साथीहरू, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै यस्तै यस्तै अन्य भिडियोहरूको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।